श्रवण गराउनु भयो। त यो भागवत सबैभन्दा पहिला आफ्नै पुत्रलाई श्रवण गराउनु भयो, सुखदेव स्वामीजीलाई श्रवण गराउनु भयो। समाधिको भाषामा वेदव्यासजीले यो 18,000 श्लोकले भरिपूर्ण भएको ब्रह्मनद्यां सरस्वत्या आश्रमः पश्चिमे तटे, ब्रह्म नदी सरस्वती नदीको किनारमा बसेर यो भागवतको रचना शुभारम्भ गर्न लाग्नुभयो। अब सबै कुरा थाहा थियो वेदव्यासजीलाई, किनभने कलीमा त धनको कुरा भएन भनेदेखि भागवत पनि सुन्न आउनेवाला छैनन्। त्यही भएर सबैभन्दा पहिलो अक्षर कहाँबाट सुरु गर्नुभएको छ? श्री भागवत सुनेर हामीलाई के के फाइदा मिल्छ, किन सुन्ने त? त कलियुगमा हामी यस्तो धेरै व्यस्त छौँ त 7 दिन
गणपति भगवानको जय हो।
शिव भगवानको श्रीमद्भागवत महापुराणको उदय हुँदैन जबसम्म जन्म जन्मान्तरमा गरेको त्यो सुकृत पुण्य हामीले 7 दिनसम्म यहाँ बसेर सुन्दैछौँ।
जय जय।
7 दिनसम्म किन सुन्नुपर्छ? ओम नमः शिवाय नमः शिवाय।
जय हो।
हर हर महादेव। 12 स्कन्धहरू छन्, 335 अध्याय छ र 18,000 श्लोकले भरिपूर्ण भएको यो परमहंसको संहिता तयार। सुखमध्यापयामा
मिली गणेशजीको गरौँ भजन, श्री गणेशाय नमः। सबै मिली गणेशजी तिम्रै शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा जय शम्भो लैजाऊ न, शिव मलाई।
समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटवः कर्त्रेति नैयायिकाः अर्हन्नीत्यथ जैन शाश्वनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो। आनन्द भगवानको, श्री साम्ब सदाशिव भगवानको, श्रीमद्भागवत महापुराणको
जय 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 हो।
असंख्य कल्याण गुणगणनिलय कोटि कन्दर्प लावण्य परमानन्द पूर्ण ब्रह्म परमात्मा जगदीश्वर उनै भगवान भूत भावन भोलेनाथ साम्ब सदा शिवजीको चरणारविन्दमा बारम्बार नमन गर्दै यस व्यास मण्डपमा आवाहित स्थापित पूजित समस्त 33 कोटी देवी देवताहरूको चरणारविन्दमा बारम्बार नमन टक्र्याउँदै परम पूजनीय परम वन्दनीय महाराज श्री परम पूजनीय अग्रज संकल्पकर्ताज्यू, जसले यो श्रृङ्गारिक आरतीका माध्यमद्वारा जन जनमा पुगेर नेपालमा धर्म संस्कार संस्कृतिको जागरण गर्नका लागि यो महामहोत्सवका माध्यमद्वारा अत्यन्तै विशाल कार्यक्रमको संकल्प गर्नुभएको छ। विशेष परम पूज्य महाराजज्यू र परम पूज्य संकल्पकर्ताज्यूलाई विशेष नमन गर्दै आयोजक समस्त परिवार जो अहोरात्र खटिनु भएको छ। हेर्नुहोस्, सामान्यतया थोरै सत्सङ्ग गर्नका लागि पनि कति ठुलो आवश्यक पर्छ, धनराशि आवश्यक पर्छ, जन मानिसको आवश्यक पर्छ। त यति ठुलो आयोजना गर्नुभएको छ। सबैभन्दा पहिला त सम्पूर्ण आयोजक परिवार सबैको हृदय कमलमा विराजमान हुनुहुने उनै भगवान पूर्ण ब्रह्म परमात्माको चरणारविन्दमा कोटि कोटि नमन गर्दछु। आजबाट हामी 7 दिन पर्यन्त श्रीमद् भागवत महापुराणका माध्यमद्वारा 7 दिनसम्म सत्सङ्गमा अवगाहन हुनेछौँ, सत्सङ्गमय गाथाहरू श्रवण गर्नेछौँ। भाग्योदयेन बहुजन्म समर्जितेन। जबसम्म भाग्यको उदय हुँदैन, जबसम्म जन्म जन्मान्तरमा गरेको त्यो सुकृत पुण्य उदित हुँदैन, तबसम्म यस्तो सत्सङ्ग सुन्ने अवसर हामीलाई मिल्दैन। आज उनै भगवान पूर्ण ब्रह्म परमात्माको कृपा, असीम कृपा हामीमा वर्षा भएको छ। यो सत्सङ्ग श्रवण गर्ने हामीलाई अवसर मिलेको छ। आउनुहोस् थोरै भगवान साम्ब सदा शिवजीलाई स्मरण गर्दै आज हामी केवल केवल परिचय मात्रै सुन्नेछौँ। भागवत भनेको के हो? हामीले 7 दिनसम्म यहाँ बसेर सुन्दैछौँ। 7 दिनसम्म किन सुन्नुपर्छ? हेर्नुहोस्, हामी सबै यति व्यस्त छौँ, यति धेरै, त 7 दिनसम्म बसेर श्रवण गर्नका लागि, श्रवण गरिसकेपछि हामीले के पाउँछौँ त किन सुन्ने, यसको बारेमा हामी थोरै आजको माध्यमले, सत्सङ्गको माध्यमले श्रवण गर्नेछौँ। आउनुहोस् सबैजनाले आँखा चिम्लेर आफ्ना आफ्ना इष्टदेवलाई स्मरण गर्नु। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। हरि बोल। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय। सबैले ताली बजाउँदै जय हो शिवशङ्कर भगवानको जय हो, जय हो। नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, हरि ओम नमः शिवाय, नमः शिवाय, हरि हरि ओम नमः शिवाय, नमः शिवाय।
शिव भगवानको आजको आनन्दको, श्री भोलेनाथको।
जय हो, जय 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 हो।
सबैजनाले हात माथि गर्नुहोस् त एकचोटि, हर हर महादेव। सबैजनाले भन्नुहोस् त एकचोटि, अलि ठुलो स्वरले भन्नुहोस्, हर हर महादेव। श्री साम्ब सदा शिव भगवानको। अब हामी के सुन्दैछौँ भन्नुहोस् त? आजबाट हामी 7 दिनसम्म श्रीमद् भागवत महापुराण सुन्दैछौँ है। अब यो भागवतको आज हामी परिचय मात्रै सुन्नेछौँ। त सबैभन्दा पहिला वेदव्यासले यो श्रीमद् भागवत महापुराणलाई रचना गर्नुभयो, जहाँनिर 12 स्कन्धहरू छन्, 335 अध्याय छ र 18,000 श्लोकले भरिपूर्ण भएको यो परमहंसको संहिता तयार गर्नुभयो। सुखमध्यापयामास। सबैभन्दा पहिला कसलाई श्रवण गराउनु भयो त? यो भागवत सबैभन्दा पहिला आफ्नै पुत्रलाई श्रवण गराउनु भयो, शुकदेव स्वामीजीलाई श्रवण गराउनु भयो। समाधिको भाषामा वेदव्यासजीले यो 18,000 श्लोकले भरिपूर्ण भएको ब्रह्मनद्यां सरस्वत्या आश्रमः पश्चिमे तटे, ब्रह्म नदी सरस्वती नदीको किनारमा बसेर यो भागवतको रचना शुभारम्भ गर्न लाग्नुभयो। अब सबैभन्दा पहिला श्रीमद् भागवत महापुराणम लेख्नु भएको छ है। आउनुहोस् हामी परिचय सुन्नेछौँ। त यो भागवत हामीले 7 दिनसम्म बसेर किन सुन्नुपर्छ? यो भागवत सुनेर हामीलाई के के फाइदा मिल्छ, किन सुन्ने त? त कलियुगमा हामी यस्तो धेरै व्यस्त छौँ, त 7 दिन बसेर यो मन्दिरको समीपमा बसेर यति ठुलो आयोजना गर्नुभएको छ आयोजक परिवारले, त हामीलाई यो 7-7 दिनसम्म बसेर भागवत सुनेपछि हामीलाई फाइदा चाहिँ के हुन्छ त? किन सुन्नुपर्छ? सबैभन्दा पहिला आउनुहोस् आज हामी परिचय सुन्नेछौँ। सबैभन्दा पहिलो भनेको श्री है, केबाट सुरु भएको छ भागवत? नाम लेख्नु भएको छ श्रीमद् भागवत महापुराणम लेख्नु भएको छ। अब सबैभन्दा पहिलो श्री भनेको के हो? हजुरहरूले बुझिबक्सेला। त स्त्री भनेको के हो? सामान्य धनलाई के भनिन्छ? स्त्री भनिन्छ, हो कि होइन? धन सम्पत्तिलाई के भनिन्छ? स्त्री भनिन्छ। स्त्री भनेको लक्ष्मी हो है। त धन सम्पत्ति हो। सबैभन्दा पहिलो नै कहाँबाट शुभारम्भ गर्नुभएको रहेछ? धनकै कुराबाट शुभारम्भ गर्नुभएको रहेछ भागवत भगवानको।
जय जय।
त हेर्नुहोस्, अब भगवानलाई व्यासजीलाई सबै थाहा थियो, भूत भविष्य वर्तमान सारा देख्नुहुन्थ्यो, सबै कुरा थाहा थियो वेदव्यासजीलाई। किनभने कलीमा त धनको कुरा भएन भनेदेखि भागवत पनि सुन्न आउनेवाला छैनन्। त्यही भएर सबैभन्दा पहिलो अक्षर कहाँबाट सुरु गर्नुभएको छ? श्रीबाट सुरु गर्नुभएको छ महाराज। त यहाँ भन्दै हुनुहुन्छ श्री भनेको के हो? धन हो। श्री भनेको के हो? लक्ष्मी माता हो। अब मत भनेको के हो? भण्डार हो। त भागवत के हो? धनको भण्डार हो। ल हेर्नुहोस्, हामीलाई संसारमा सबैभन्दा बढी कहाँ कुदेका छौँ हामी मान्छे? कलीमा त झन् सबैभन्दा धेरै पछि लागेकै धनमा हो कि होइन? त भागवत के रहेछ? धनको भण्डार रहेछ। मत यानि भण्डार। अब स्त्रीको भण्डार, लक्ष्मीको कृपाको भण्डार के हो? यो भागवत हो। अब चारवटा अक्षरहरू छन्। भागवत। अब भागवत भनेको चाहिँ के हो? वेद व्यासीले वर्णन गर्दै हुनुहुन्छ। भा भनेको भक्ति हो है। हजुरहरूलाई म भरे सोध्छु फेरि, हजुरहरूले कसले भन्नुहुन्छ, उहाँहरूलाई पुरस्कारको व्यवस्था पनि हुन्छ। अब भा भनेको के हो? भक्ति हो है। चारवटा अक्षर छन्, सम्झन सजिलो छ, सम्झनु होला। कसैले सोध्नुभयो, अरे हजुरहरू त भागवत सुन्न जानुभएको रे, यसरी तारातालको छेउमा अत्यन्तै भव्य भागवत भइरहेको छ रे, त सुन्न त सुन्नुभयो, त्यसो भए कसैले सोध्नुभयो भागवत भनेको चाहिँ के हो, दिनभरि सुनेर आएको केही सोध्नुभयो भने के भन्नुहुन्छ? त सबैभन्दा पहिले यहाँ परिचय त जान्नु पर्यो। त संसारमा हेर्नुहोस्, वेद व्यासीले भन्दै हुनुहुन्छ स्त्रीको भण्डार हो, धनको भण्डार हो, राधाको कृपा, भगवती उमाको कृपाले भरिपूर्ण भएको ग्रन्थ हो यो भागवत। अब भा भनेको भक्ति हो। के हो? भक्ति। अब ग भनेको ज्ञान हो, ब भनेको वैराग्य हो र त भनेको त्याग हो। भक्ति, ज्ञान र वैराग्यद्वारा, त्रिवेणी सङ्गमद्वारा यो संसारमा घुमेका, संसारमा परेका सारा जीवात्माहरूलाई त्यो भक्ति, ज्ञान र वैराग्यको त्रिवेणी सङ्गमद्वारा, त्यो मार्गद्वारा जसले यो भवरूपी सागरलाई पार तार्ने काम गर्नुहुन्छ, त्यो नै हो भागवत, भागवत महापुराणको है।
जय।
अब पुराणम लेख्नु भएको छ, पुरापि नवम नवम, जति सुन्दै गयो जति सुन्दै गयो झन् झन् नयाँ नयाँ प्रतीत हुन्छ, जुन कुरा त्यही नै हो पुराण। त हेर्नुहोस्, हजुरहरूले जन्मेदेखि कतिचोटि भागवत सुन्नुभयो, कतिचोटि सत्सङ्ग सुन्नुभयो, सुन्नुभयो कि भएन? हात उठाउनुहोस् त, कसले सुन्नुभएको छ भागवत? त सबैले सुन्नुभएको छ। अब विचार गर्नुहोस्, कतिचोटि सुन्नुभयो, तर जतिचोटि सुने पनि झन् झन् नयाँ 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 हुन्छ, झन् झन् रमाइलो लाग्छ, झन् झन् आनन्द आउँछ, झन् भित्रबाट। के छ यो भागवतको विशेषता छ। यसले तिनै प्रकारका, हेर्नुहोस्, संसारमा सबैभन्दा पहिलो भनेको भक्ति हो। त्यो भक्तिबाट बिस्तारै ज्ञान प्राप्त हुन्छ। भक्ति र ज्ञान भएपछि बिस्तारै वैराग्यको स्थिति हुन्छ। वैराग्यद्वारा यो संसारमा हामी जन्म मृत्यु रूपी चक्रमा परेका छौँ। त्यो जन्म मृत्यु रूपी चक्रबाट पार पाउन सकिन्छ। त्यो पार दिलाउनेवाला, मानवलाई मानव बनाउन सिकाउनेवाला भनेको केवल केवल भागवत हो। हामी मानव हौँ, मनुका सन्तान हौँ हामी सबै। त मानवलाई मानव बनाउन सिकाउने ग्रन्थ हो भागवत। हेर्नुहोस्, हामी जन्मेर धेरै कुराहरू सिकेका छौँ, धेरै कुराहरू जानेका छौँ। वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। अझ भन्दै हुनुहुन्छ, संसारमा जन्मेर जो जान्नै पर्ने विषय छ त्यही विषयको ज्ञान जसले गराउँछ त्यो नै हो भागवत। हेर्नुहोस्, अब जतिचोटि सुने पनि, जहाँ सुने पनि, जति सुने पनि मधुर मधुर हुँदै जान्छ। 7 दिनसम्म बसेर सुन्नुभयो भने अन्तस्करण पवित्र हुन्छ। है, हामीले यहाँ बसेर किन सुन्नुपर्छ त भागवत? किनभने पछि मङ्गलाचरणमा गएर वर्णन गर्नुहुन्छ, संसारमा सुन्न पर्ने, संसारमा जान्न पर्ने भनेको केवल केवल यो भागवत मात्रै हो। त्यस्तो कुरा, त्यस्तो ज्ञान हामीले 7 दिनसम्म बसेर साम्ब सदा शिवजीका चरणमा बसेर हामी त्यो ज्ञान सुन्नेछौँ। आज हामीले केवल भागवतको परिचय मात्र यहाँहरूलाई प्रदान गरेको छु। भोलिबाट भरे पनि ठिक 7 बजे आरती हुन्छ र भोलिबाट ठिक 11 बजेबाट कथा शुभारम्भ हुन्छ। यहाँहरू सबैजना पाल्नुहोला, आफू पनि आउनुहोला। ओल्ला घर, पल्ला घर, तल्ला घर, माथिल्ला घर जो जो हुनुहुन्छ छरछिमेक सबैलाई गुरु आउनुभएको छ, कथा सुन्न पाइन्छ। कथा सुन्नका लागि पैसा तिर्नु पर्दैन, गएर मजाले कथा सुन्न पाइन्छ। यो अवसर हामी कसैले पनि गुमाउनु हुँदैन भनेर सबैलाई सूचित गराउनु।
सबैले ताली बजाउँदै जय हो। पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ सप्तकाली सेवा, श्री गणेशाय नमः, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै, शिव मलाई तिम्रै कैलाशमा लैजाऊ न, शिव मलाई तिम्रै कैलाशमा